त्यो आराममा त अहिलेसम्म कहिले त बिताएकै छैन, 3.5 वर्ष भइसक्यो।
आराममा बिताउनु भएन। हजुर,
अब आराम गर्नु बसौँ त्यस्तो त कहिले। हर्क साम्पाङलाई चिन्न निकै
रुँदाखेरि मन्त्री पद आउने हो भनेदेखि म दिनैभरि रोइदिन्थेँ भन्ने सब मान्छे भए।
त्यस्ता।
ल सम्पूर्ण दर्शक यति बेला यसरी पाइपलाई अन्डरग्राउन्ड गर्ने काम धमाधम गरिराख्नु भएको छ भने समीरजी नमस्कार।
नमस्कार।
असिन पसिन हुनुभएको छ होइन,
नन स्टप छ नि काम पनि होइन।
काम ननस्टप छ। अब मेयर साहब पनि भर्खरै आइपुग्नु भयो होइन,
अहिले भर्खर आइपुग्नु भयो।
अहिले अबेरसम्म बैठकै थियो होइन, नगरसभा थियो।
बैठकै थियो, अघि भनिसक्नु भएको थियो अघि नै उहाँले।
आजदेखि बजेट पास भएको छ आजदेखि होइन। तर थोरै समयलाई उहाँले ख्याल गरेर यति बेला यहाँ आइपुग्नु भयो होइन।
ओहो ल खुसीको कुरा सुन्नु। एकदम एकदम
यसलाई कसरी लिनुहुन्छ तपाईँले? यो हेर्दाखेरि सामान्य देखिए तापनि
होइन, वचनमा प्रतिबद्धता हो। यस्तो हो, नेतृत्व भनेको के हो भन्ने कुरा एउटा उदाहरण पनि हो होइन। नेतृत्व जहिले नै अगाडि बढ्छ है, अगाडि अरूलाई ठेलेर आफू भनेको बोस बन्ने हो होइन। अब हामी अहिले बिहानै हामीलाई बिहानदेखिको तपाईँहरू अगाडि यहाँ गरेर गर्नुहोस् भन्नुभएको थियो।
हजुर,
आज कार्यपालिका बैठक के अरे नगरसभा सक्ने बित्तिकै म आउँछु भन्नुभएको थियो, सक्ने बित्तिकै आउनुभयो अहिले।
ए भन्नुभएको थियो उहाँले बिहान।
अघि भन्नुभएको थियो हामीलाई सबै, तपाईँहरू जति सक्दो यो लाइनबाट क्लियर गरेर, यो लाइन एकदम धेरै डढेर लाग्ने ठाउँ हो।
हजुर हजुर,
अनि हामीलाई के भयो भन्दाखेरि यो लाइनमा चाहिँ अब सकियो भने धेरै सहज हुन्छ भन्ने हो क्या।
ए त्यही त। अब यो थोरै समय मात्रै थियो, उहाँले घरैमा आराम गर्न पनि सक्नुहुन्थ्यो होइन।
होइन त्यस्तो त्यो कहिले पनि त्यस्तो त्यो सोच्नुहुन्न क्या उहाँले।
अफिसियल कामहरूले चाहिँ उहाँ तनाव हुन्छ होइन,
त्यो जस्तो अफिसमा भयो तनाव भयो भने चाहिँ एउटा कुरो के छ भने नि, म आफैले पनि फिल गरेको, जस्तो तपाईँलाई कुनै चिज तनाव भयो भने तपाईँले वर्कआउट गर्नुपर्छ क्या, काम गर्नुपर्छ, फिजिकल गरिनु भयो भने तपाईँको मेन्टललाई के हुन्छ भने रेस्ट हुन्छ होइन।
भने चाहिँ काम गर्नुपर्छ, जति तनाव भयो त्यति काम गर्नुपर्छ।
तपाईँ चाहिँ शान्त बस्नुभयो भने झन् धेरै तपाईँको थट्सहरू आउँछ, धेरै थिङ्किङ बेसी हुन्छ, त्यसले अनि राइट डिसिजन गर्छ।
ए हजुर हजुर
किनभने हरेक चिजलाई रेस्ट चाहिन्छ क्या, दिमागलाई पनि रेस्ट चाहिन्छ, शरीरलाई पनि रेस्ट चाहिन्छ। जस्तो हामी मजाले मजबुत काम गऱ्यो भनेदेखि हाम्रो शरीरलाई रेस्ट पायो भने राम्रो हुन्छ नि भरे होइन।
हजुर हजुर
त्यस्तै हो, त्यो काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हो। कहिले हरेस खानुहुन्न, हामी त्यही भएर नि होला होइन।
हजुर
कहिले त्यो उयो पनि लाग्दैन क्या, हामीलाई पनि त्यस्तै लाग्छ क्या, थकान लाग्ने त्यस्तो हुँदैन क्या, निरन्तर लागिरहने त्यस्तो
हजुर हजुर हजुर। उहाँको यो पक्ष एकदमै राम्रो छ होइन।
हो। कहिल्यै पनि
तर उहाँकै ठाउँमा अरू कोही भए अथवा म नै भएको भए भने आराम गर्थ्यो होला
त्यो हुन्छ, त्यस्तो हुन्छ, मान्छेले आराम गर्छ।
होइन। तर त्यो समयलाई उहाँले आराममा बिताउनु भएन।
तर त्यो एउटा एक खालको त्यो आराममा त अहिलेसम्म कहिले त बिताएकै छैन, 3.5 वर्ष भइसक्यो।
हजुर
अब आराम गर्नु बसौँ त्यस्तो त कहिले खै कहिले निरन्तर निरन्तर निरन्तर, एक दिन होइन दुई दिन होइन है, अब यत्रो 3-3 वर्ष है खटेको खटेकै खटेको खटेकै हुन्छ है।
हजुर हजुर
अब बन्नुपर्छ देश भन्ने हिसाबले लागिराख्नु भएको छ होइन।
हजुर हजुर
हामीले अब भरपुर हामी पनि साथमा सहकार्य गरेर हिँडिरहेका छौँ होइन।
हजुर,
तर बन्छ देश चाहिँ यसरी नै बन्छ। अब यो पाइप हेर्नु न, दुई दुईवटा पाइप होइन, यति धेरै पानी आउँछ है।
यसरी नै भन्छ। हजुर,
अब यो पानीमा आगो लाग्यो केही भयो भने अस्ति हामीले थाहा पायौँ त होइन, हामीलाई कति दुःख गरेर मेहनत गरेर उहाँहरूले खाइ नपाई खाइ नखाइको पेट काटेर पाइप किनिदिनु भएको छ दाताहरूले होइन।
ओहो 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 हो,
त्यसलाई जोगाउनु ठुलो एउटा हाम्रो एउटा जिम्मेवारी पनि हो, च्यालेन्ज जिम्मेवारी हो, दायित्व छ।
चुनौती छ, च्यालेन्ज पनि छ, यो जे जिम्मेवारी छ, दायित्व छ,
यसलाई हामीले कुनै हालतमा पनि तपाईँको चाहिँ एक्सक्युज गर्ने हामीलाई छुटै छैन क्या, फेरि यस्तो छ क्या स्थिति, होइन सकिएन भन्ने नै छैन, त्यो नो एक्सक्युज हो क्या यो भनेको।
छुटै छैन है। हजुर हजुर, यो
एनी how कि गर कि मर भन्ने स्थितिमा छौँ क्या हामीहरू, गर्नै पर्ने हो यो, हामीले नगरी हुँदै हुँदैन।
हजुर हजुर हजुर। तर यसरी भनिराख्दाखेरि समीरजीकै मुखबाट हामीले सुन्नु पर्यो काठमाडौँको यात्रा कस्तो भयो भनेर भनिरहेका छन्, प्रश्न गरिरहेका छन्, कमेन्ट गरिरहेका छन् होइन।
ए
अलिकति खुलाउनु मिल्छ?
होइन, यस्तो छ, काठमाडौँ एउटा ऐतिहासिक यात्रा भयो र यो इतिहासकै सर्वाधिक होइन नेपाली जनतालाई चेतनामूलक यात्रा पनि भयो।
हजुर हजुर हजुर
नेपाल कसरी चलेको रहेछ, के रहेछ, नेपालको यो माथिका टाउकीहरू कता बाङ्गिँदो रहेछ, के के गर्दो रहेछ भन्ने सबै कुराहरू आइसक्यो त।
हजुर हजुर,
त्यो जुन कुरा तपाईँहरूले देख्नु भएको वास्तविकता त्यही हो, त्यही हो है।
त्यही नै हो। हजुर होइन,
देश म त उहिलेदेखि मलाई थाहा छ क्या, यो देश आफै स्वतन्त्र पनि होइन र यो स्वतन्त्रता छँदा पनि छैन होइन।
हजुर
यो देशको सार्वभौम भनेर हामीले भन्ने कुरा मात्रै हो, त्यो बोल्ने कुरा मात्रै हो होइन।
हजुर।
त्यो भन्ने कुरा एउटा हुन्छ, गर्ने कुरा अर्को हुन्छ होइन। त्यस कारणले गर्दाखेरि देशमा साँच्चै नै हामीले यो देशलाई सार्वभौम बनाउने अब दिन आयो कि अब चाहिँ एक हुनुपर्छ भन्छु।
तर के भनिरहेका छन् भने अहिलेको सरकार जसरी बनेको छ विदेशी शक्तिबाट होइन भनेर पनि दाबी गर्छन् होइन। भनेपछि
कसले भने कुटाकुट सैनिक मुख्यालयमा कुटाकुट खेल्ने एजेन्टहरू सुन्नु भएन फाटफुट समाचारहरू है, त्यो रियल हो क्या।
दाबी गर्छन्, आएको थियो तर त्यो बाहिर रियल हो।
यो यहाँ त भन्छ त, है। त्यहाँ दिल्लीमा पानी आयो भने यहाँ काठमाडौँमा छाता ओढ्नुपर्छ भन्ने एउटा उखान छ नि त होइन। भन्नु खोजेको जे जे हुन्छ त्यो उताबाट हुने हो क्या, यहाँ केही पनि छैन।
तर जेनजीहरूको माग त यो होइन नि, होइन सरकार?
जेनजीहरूको माग त एउटा पनि पुरा छैन। हेर्नुहोस् अहिले यो चुनाव अहिले जुन गरेर आएछ नि, सुन्नुहोस् न, अहिले यो चुनावी सरकारले यदि कार्यकारी प्रत्यक्ष निर्वाचित गर्दैन भने होइन, जेनजीहरूको मागै त्यो पुरै भएन क्या।
फेरि पनि सरकार बन्दाखेरि विदेशी शक्तिबाट बन्नुपर्ने
पहिला कुरो जेनजीले के चाहेको भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भन्ने हो नि त, जेनजीको माग त त्यो हो भने त।
खास भन्ने हो भनेदेखि।
यानि कि एउटा क्षेत्रबाट जितेर जान्छ, तिकडमबाजी गर्छ, पार्टीमा दुनियाँ दिवाना भ्रष्टहरूलाई एकट्ठा गर्यो फेरि होइन, अनि चुनाव गरायो, त्यो गर्ने हो उनीहरू त त्यसरी गर्ने हो नि त। एउटा भ्रष्ट दलाल माफिया हत्यारा हो भन्दा भन्दै पनि उसको समर्थन लिएर सरकार बनाउनु पर्ने बाध्यता छ नि त।
हजुर
त्यसलाई समर्थन नगर्ने बित्तिकै, त्यसलाई यो गर्ने बित्तिकै सरकार ढल्छ।
हजुर।
यस्तो व्यवस्था हामीलाई चाहिएको होइन भने जेनजीको मागै त्यो हो। तर यहाँ के भइदियो भन्दाखेरि जेनजीले जुन माग गरेको छ त्यसको विपरीत काम भइरहेको छ यहाँ।
भनेपछि आज जेनजीले गरेको मागहरू यहाँ समाधान भइराखेको छैन, त्यो छाटकाटमा देखिँदैन, त्यो सिनारीहरू देखिँदैन।
कहाँ भयो त? अब त्यो छाटकाटदेखि आज त जेनजीले यत्रो परिवर्तन गर्यो, जेनजीले आन्दोलन गर्यो होइन, आज ती गृहमन्त्रीहरू बनायो, अब जेनजीलाई नै कारवाही गर्ने पो भन्दैछ त। अब उल्टो हेर्नुहोस् त, अब त्यो जेनजीलाई जेनजी मऱ्यो उसको ल शहीदहरूप्रति आफ्नो श्रद्धाञ्जली भन्न दुनियाँ भन्यो, घाइतेहरूप्रति यस्तो उस्तो हामी एकदम उपचार गर्छौँ भन्यो, अनि त्यहाँबाट आन्दोलन गर्ने ती क्रान्तिकारी योद्धाहरूलाई चाहिँ अब जेल खुतु खुतु दुनियाँ मुद्दा लाउँदै यस्तो गरिस् उस्तो गरिस् भन्दै अनि मुद्दा लाउने यो कहाँसम्म न्यायोचित हो त?
उल्टो
त्यो बुझ्ने हो कि होइन हामी?
जेनजीकै आन्दोलनले गर्दा त्यो ठाउँमा उहाँहरू पुग्नुभयो, सरकार बन्यो,
पुग्यो, सरकार बन्यो, यो भ्रष्ट सरकारले एकचोटि भने घुँडा टेकायो।
टेकायो।
अब तर त्यही भ्रष्टकै फेरि छाया सरकार बनेर फेरि त्यसले नै फेरि शासन गर्ने हिसाबमा पुग्यो क्या अब फेरि, किनभने त्यहाँनिर सक्षम मान्छे नै पुगेन क्या है।
यो त दुःखको कुरा हो नि।
ए यो त के भन्नु, अब जेनजीहरूले बुझ्नु पर्यो, फेरि पनि आन्दोलन हुनसक्छ क्या अब यस्तै पाराले। सरकार सबै विदेशी डिजाइनमा चलिरहेको छ, सबै विदेशी डिजाइनमा बनिएको छ होइन।
हजुर,
अब काम गर्ने मान्छेहरू छैन होइन, छ केही मान्छेहरू होइन, तर सबै तपाईँको चाहिँ नि सन्धि सम्झौता गरेर गरेको अर्थ के लाग्छ त?
के लाग्छ अहिले हर्क साम्पाङ र बालेन शाह बिचको एउटा दरार आएको छ नि यो।
त्यो त एउटा राष्ट्र, देश र राष्ट्रको विषयमा हो,
कतिले चाहिँ के भन्दैछन्, हर्क साम्पाङले पद नभेटेको कारणले गर्दाखेरि हर्क साम्पाङ रिसाएर यो भएको भन्ने कुरा पनि छ।
त्यो भन्ने कुरै होइन, त्यो त सबै सर्वस्व गलत हो त्यो कुरा है। यो त हाम्रो चाहिँ स्वाधीनता र अस्तित्वको, यो माटोको होइन, माटोको स्वाधीनताको कुरासँग जोडेको छ। कति कुराले बुझ्छन् बुझ्दैनन् अब यो कुराहरू होइन। यति हो, यो देशलाई स्वाधीनता, यदि यो देशलाई स्वाभिमान साथ होइन देशको माटोको रक्षा गर्नु छ भने हर्क साम्पाङको विकल्प छैन। हेर्नुहोस्, यो आम नागरिकले भनेको, तर यहाँ विभिन्न वैदेशिक शक्ति, विभिन्न होइन शक्ति केन्द्रहरू चाहिँ नि आउनुपर्ने सबै कुराहरू यो होइन। जस्तो यहाँ उहाँ मेरो एउटा साथी हुनुहुन्छ होइन, उहाँ र मेरो मित्रवाद हो नि त होइन, तर उहाँको घरमा मैले के गर्ने कसो गर्ने भनेर खटन लाउने हो त, उसको कुरा हो नि त्यो त।
हो हो, उसको कुरा हो त्यो, त्यो त तपाईँको कुरा हो, त्यो
देशमा त सार्वभौम, देशमा त आफ्नो आफ्नो एउटा त्यो हुनु पऱ्यो नि त, त्यो चिज छैन यहाँ।
हुनु पर्यो छैन।
सबै उनीहरूको खटा, उनीहरूले जे भन्छ त्यही गर्नुपर्ने, उनीहरूकै सन्धि अनुसार उनीहरूकै भनाइअनुसार सबै गर्नुपर्ने भने देश स्वतन्त्र छ भने हुन त यस्तो हो। पहिला नम्बर वान त अङ्ग्रेजसँग लडाइँ पर्दाखेरि नै हाम्रो देशले घुँडा टेकेर हुन्छ बरु म गुलाम गर्छु भनेर स्वीकारेको हेर्नु, स्वीकारेको, त्यो स्वीकारेर यहाँका युवाहरू सबैलाई गुलाम बनाएर लगेका छन्।
त्यो पहिल्यैदेखि स्वीकारयुक्त भएको कारणले गर्दा
हेर्नु, स्टिल अहिले पनि हामी गुलामै गरिरहेका छौँ। मैले त्यही भएर भन्ने गर्छु, कुनै एउटा देश यस्तो संसारमा छ भने त्यो देश जो चाहिँ गुलाम मुक्त नभएको देश नेपाल हो। त्यो भन्दाखेरि तितो लाग्छ मान्छेलाई, सुन्दा तितो लाग्छ, तर मिलाई मिलाई त्यसरी बनाएको छ क्या। तपाईँको घरको, उहाँको घरको मैले 4-5 जना छोराछोरी चाहिँ मेन मेन चाहिँ तपाईँको शक्तिशाली चाहिँ मेरो गुलाम बनायो भने त्यो घर गुलाम किन बनाइरहनु पर्यो, आफै भइहाल्यो नि, हो कि भन्नुहोस् न।
हो हो।
मेरो अनुसार मेरो खटायो चाहिँ भइगयो नि त। त्यो कारणले गर्दाखेरि बुझ्नुपर्ने एउटा दिन आएको छ होइन यो कुरालाई।
तर देश तपाईँको त्यो तर्फ हामीले सोच्नुपर्ने दिन आएको रहेछ।
अब हेरौँ,
तर मान्छेले कस्तो ट्रोल बनाइरहेको छन् भनेदेखि हर्क साम्पाङले मन्त्री पद नपाएको कारणले गर्दाखेरि रुनुभयो, रुँदाखेरि मन्त्री पद आउने हो भनेदेखि म दिनैभरि रोइदिन्थेँ भन्ने सम्म मान्छे भए।
हर्क साम्पाङलाई चिन्न निकै, सुन्नुहोस् न, हर्क साम्पाङलाई चिन्न निकै त्यस्ता फटाहरू त्यो तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ नि जिन्दगीभरि त्यही मात्रै गरेर हुन्छ नि, चाप्लुसे गरेर पाएकोहरू त्यस्तोहरू बोल्छन् क्या त्यस्तोहरू।
कुतर्का हो त्यो, त्यो केटाकेटीपना हो त्यो।
त्यसलाई स्वाधीनता होइन, अनि तपाईँको चाहिँ नि हाम्रो देशको सार्वभौम सत्ता भन्ने के थाहा छैन क्या त्यस्तो कुराहरू, हावामा बोली हिँड्नेहरू बोल्छन् त्यस्तो कुराहरू।
भनेपछि त्यो एकदमै त्यो कुतर्का हो, त्यो भन्नै नहुने हो त्यो, होइन?
ए अनि यस्तै छ यो देशमा राष्ट्रभक्त देशभक्तहरूलाई होइन जहिले पनि यहाँनिर चाहिँ तपाईँको चाहिँ नि एक प्रकारले चाहिँ धोका गरेको छ होइन। अब त्यो धोकाको पर्दाफास भएको छ। अब जनताले बुझ्छ कि बुझ्दैन यो कुरालाई, चिन्छ कि चिन्दैन यो कुराहरू होइन, कि अझै पनि त्यही है त्यही पुरानै तरिकाले जाने हो, त्यो विचार गर्ने बेला आएको छ नि अब त।
हजुर। आज ऊर्जा मन्त्री कुलमान घिसिङले पनि श्रमदान गर्दै गरेको हामी देख्यौँ।
गर्दैन
यो सिराबाट अब जानुपर्छ भन्ने हो, यो अन्तिम विकल्प यही हो।
होइन। उहाँहरूले भनिसकेको त यो ए बाबा, यो हामीले चाहिँ नि पुरै यो देशलाई एक प्रकारले एक स्टेपबाट मासतिर एक गियरबाट दुई गियरमा लानु छ भने नि 10 वर्ष हामीले बहुत मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, पसिनाले खलखली हाम्रा श्रमले यो माटो भिज्नुपर्छ क्या, अनि मात्रै यो हाम्रो चाहिँ दोस्रो स्टेपको आउँछ क्या।
मेयर साहबले भन्नुभएको भिजाउनु पर्छ।
एकैचोटि अरूले 50-60को स्पिड 100को स्पिडमा कुदाएको गाडी देखेर म 5 गियरमा हालेर यसरी स्पिड कुदाउँछु भनेर हुँदैन नि, स्टेप बाई स्टेप जानु पऱ्यो नि त। देश कहाँ छ त्यो हामीले बुझ्नु पऱ्यो नि, मेरो स्तर के हो, हाम्रो स्तर के हो भन्ने कुरा बुझ्नु पऱ्यो, तब नै हामी अगाडि बढ्ने हो। त्यस्तो हो नि त।
अहिले काठमाडौँमा पनि अब ती भत्किएका जलेका भवनहरूलाई श्रमदान मार्फत चाहिँ निर्माण गर्ने काम अगाडि बढिरहेको हामी देख्न सक्छौँ।
ए सबै हामी त सरकारमा भएको भए त नि यो त 3 महिनामा यो सबै बनाइसक्थ्यौँ, सिधै कुरो।
भनेपछि यति बेला श्रमदानबाट ती जलेका भवनहरू पुरा लाखौँजना मान्छेले यति बेला काम गरिरहेका हुन्थे,
लाखजना हामी लाखजना श्रमदाता, ए लाखजना हामी श्रमदान उतार्थ्यौँ हौ श्रमदाताहरू। कुरो बुझ्नु भएन, विदेशको 1 रुपियाँ एक सुको बिना पनि हामी आफै बनाउन सक्छौँ हाम्रो सिंहदरबार, हामी आफै बनाउन सक्छौँ हाम्रो कानुन, हाम्रो न्यायमूर्ति होइन, हामी आफै बनाउन सक्छौँ।
दुनियाँ चकित हुन्थ्यो होला नि त त्यति बेला।
जनताको आवाज बोल्ने संविधान सभा भवन हामी सबै बनाउन सक्छौँ क्या। तर यस्तो मान्छेहरूलाई कहाँ
भनेपछि आज हर्क साम्पाङ मेयर साहब चाहिँ प्रधानमन्त्री अथवा गृहमन्त्री हुनुभएको भएदेखि आज लाखौँ जनताले काठमाडौँमा जलेका घरहरू चाहिँ भवनहरू चाहिँ बनिरहेका हुन्थे।
एक लाखजनाले मान्छे भोलिन्टियर रूपमा श्रमदान गर्न आइसकेको हुन्थ्यो त्यतिखेर। 1 लाख मान्छे त्यहाँ आएर ठुल्ठुला क्याम्प लागेर चाहिँ अहिले तपाईँको चाहिँ श्रमदान भएर सुरु भइसकेको हुन्छ। तर पनि हामीले कोसिस गरिरहेका छौँ हाम्रो तर्फबाट हुने कुराहरू हरेक कुराहरू होइन।
तर बाहिर बसेर पनि त सहयोग त गर्न सकिन्छ।
तर त्यो भने यस्तो हो, जस्तो तपाईँको यहाँ धरानमा उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ नि स्वयं, उहाँले श्रमदान चलाउनु र बाहिर अरू ठाउँमा श्रमदान चलाउनु आकाश जमिन फरक पर्छ नि।
पर्छ।
हो त्यस्तो हो क्या त्यो चाहिँ।
भनेपछि उहाँको पाएक ठाउँमा अथवा पहुँचमा उहाँको कार्य उसमा परेन,
यही म श्रमदानबाट ल्याउँछु भने कहाँ दिन्छ त यो उसले, अरूले दिँदै दिँदैन, आफ्नै सरकार आफ्नै भएकोले पो गरे हो त, नत्र कहाँ दिन्छ?
अरूले दिँदैन गरे हो त होइन।
ए हुँदैन भन्थ्यो, सकिजान्थ्यो, स्वीकृतै हुँदैन थियो।
कार्यपालिका बैठकमा पनि के उठ्यो भनेदेखि वडा अध्यक्षजीले के भन्नुभएको छ भने अरू पालिकाको मेयरहरूको नाम आएन प्रधानमन्त्री बन्नु भनेर प्रस्ताव होइन, तर हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहबको नाम आयो, हामी एकदमै खुसी छौँ यो अर्थमा भन्ने खालको सम्म भने।
हो कहाँबाट कहाँ युवाहरूको कहाँ मन पुगेको रहेछ भन्ने कुरा त यसरी बुझ्नु पऱ्यो होइन।
हो
एक देख्दाखेरि ए एउटा हर्क साम्पाङ एउटा 753 पालिकाको एउटा प्रमुख हो उहाँ पनि भन्ने जस्तो सोच्ने होइन क्या।
ओहो
उहाँले जुन मेसेज दिइरहनु भएको छ, जुन प्रकारले देशलाई राष्ट्रलाई दिन खोजेको छ नि, आज साँच्चै ती कार्यपालिका सदस्यहरू धरानेले त नि गर्वले झन् साह्रो हाम्रो त गदगदले हाम्रो छाती चाहिँ चौडा बन्नुपर्छ क्या।
छ
यति मात्रै होइन, यहाँ धरानले मात्रै होइन, नेपालले त्यस्तो खालको एउटा नेतृत्व पायो जसले हिम्मत साहस गर्यो, वैदेशिक तपाईँको चाहिँ नि शक्ति प्रभुहरूमाथि चाहिँ एक रति पनि उसले झुकाएन आफ्नो शिर, नझुकिकन बरु त्यो पद र मानभन्दा पनि आफ्नो राष्ट्र र यो माटोलाई चाहिँ म ढोकेर हिँडेको, यो माटोको कसम खाएर हिँडेको भने त म देशलाई धोका दिन्न भनेर, यो मट्टी कसम त झुटो हुँदैन नि त हौ, कसरी सकिन्छ हौ?
नझुकिकन हिँडेको मान्छे हो हो हुँदैन हुँदैन, योभन्दा अन्तिम अन्तिम केही नै हुँदैन।
अनि त्यो हो नि त, अन्तिममा यही मिल्ने यो माटोमा हो नि हामी।
हो माटै हो
अनि के छ जिन्दगीमा होइन, मर्नुसँग सरोकार छैन, सरोकार छैन कि एक दिन मरिन्छ, तर के को लागि मऱ्यो भन्ने ठुलो कुरा हो है।
देशको लागि।
मान्छे जन्मेपछि एक दिन मान्छेको मृत्यु अवश्य छ त, तर मान्छे मर्दै गर्दा मैले के को लागि मरेँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुनेछ क्या।
हजुर हजुर
नत्र आयो एउटा होलसेलमा आयो रिटेलमा गयो भन्ने जस्तो मात्रै हो होइन, होलसेलमा आएर रिटेलमा बेचेर पठाएको एउटा सामान जस्तो नै हो, त्यो नहौँ भन्ने हो।
यस है। हजुर
देश र राष्ट्रको लागि हामीले मेरो रकम
भनेपछि आजको दिनमा मेयर हर्क साम्पाङ काठमाडौँ पुगेर आउनुभयो होइन, उहाँले जिम्मेवार सम्हालेर नआउनु भए पनि होइन, उहाँको उचाइ निकै माथि बढेको छ। अब
उहाँ होइन, हरेक नेपालीको शिर ठाडो भएको छ है। हरेक नेपालीले यस्तो नेतृत्व चाहिँ चाहिने रहेछ, अब चाहिँ हामीले चिन्यौँ भन्ने उहाँहरू गर्वको साथ उहाँहरूले भन्न सक्ने एउटा वातावरण भएको छ। रहेछ एउटा रहेछ है,
प्रभु शक्तिसँग ढोगेर प्रधानमन्त्री अथवा मन्त्री म बन्दिनँ भनेर उहाँले भन्नुभएको छ।
एउटा मान्छे त रहेछ त कमसेकम नेपालमा भन्ने चाहिँ एउटा चिने क्या।
अहिलेसम्म कोही छैन।
कसैको लोभ लालच, कसैको डर धम्की, कसैको होइन तपाईँको चाहिँ फकाइमा, कसैको फुर्काइमा, कसैको तपाईँको चाहिँ भनौँ न आशामा होइन, यो देशलाई मेरो आफ्नै हामी सबैले हाम्रा पाखुराले बनाउनुपर्छ, यो हाम्रो हो, यो देशलाई हामीले नै बनाउनुपर्छ भन्ने एकजना व्यक्ति रहेछ भनेर अब चिने मान्छेले। त्यहाँ प्रधानमन्त्रीको लागि त एक नम्बर बालेनजीलाई सुरुमा गरेको थियो होइन, दोस्रो त हाम्रो मेयर साहब हर्क साम्पाङ भन्दा निर्विकल्पै थियो नि त त्यो कुरा।
हो, दोस्रोमा त हर्क साम्पाङै हो, थिए उहाँ नै हो।
तर हो भन्ने कुरा त संसारलाई थाहा छ नि त।
तर किन भएन?
तर हर्क साम्पाङले यदि चिल्लो चाप्लो होइन, उहाँले खुरपाती दिमाग लाउनु भएको भने मन्त्री पनि बन्न सक्नुहुन्थ्यो होला, प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो होला होइन।
हो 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 हो
तर त्यो उहाँले नगरेकै कारणले गर्दा आज नबनेको हो।
हो, त्यही हो।
खास फ्याक्ट कुरा गर्ने हो भने सिधा।
फ्याक्ट कुरा गर्ने, सिधा कुरा एकदम तपाईँले के बुझ्नुहोस् भने मेयर हर्क साम्पाङज्यू कुनै पनि हालतमा यो देशको राष्ट्रको सार्वभौमभन्दा अथवा यो देशको उच्च शिर बनाउन चाहनुहुन्छ उहाँले।
हजुर हजुर।
हामी नेपालीको शिर उच्च बनाउन चाहन्छौँ होइन, र हामी कहिल्यै पनि है अरूमा भएर होइन, आफ्नोमा आफैले चाहिँ गर्नुपर्छ भन्ने स्वाधीनता होइन, र तपाईँको चाहिँ नि सार्वभौम सत्तामा विश्वास गर्ने व्यक्ति हो। त्यस कारणले गर्दाखेरि उहाँलाई मन पराएनन् कतिले।
तर मेयर हर्क साम्पाङ यो भाव सबैले बुझेका छैन नि सर।
त्यो नबुझ्नु उहाँहरूको गल्ती हो होइन, बिस्तारै बुझ्नुहुन्छ।
पदको लोभ, सत्ताको लोभको लागि गयो भन्ने कुरा पनि छ नि।
त्यो त भन्ने कुरा हो नि, त्यो जसले सुन होइन, जो चाहिँ पदको लोभी र जो चाहिँ तपाईँको चाहिँ नि सत्तामा लिप्त भएर बस्छ नि, त्यसले देशै बेच्न पनि पछि पर्दैन क्या त्यो कुरा।
यसलाई चिर्दिनुहोस् न आज।
तर त्यस्तो भए त हर्क साम्पाङले मजाले आनन्दले त्यत्रो बोलाएको थियो, ए खाएर मजाले आइहाल्नु नि, ए दिएकै हो ल भनेर, अनि त्यो पनि त लिएर आउँथ्यो, त्यो पनि लिन्थ्यो होला होइन, दिएकै हो त, खोइ
पद एउटा खाएर आउनुहुन्थ्यो, दिएकै हो त खानेपानी, श्रम तथा खानेपानी मन्त्री दिएकै हो त। पदको लोभ हो भने त्यो खाएर आउनुपर्ने उहाँले,
खाएर आउनु खोइ त भयो त भएन।
तर त्यो उहाँले चाहनु भएन।
त्यो यस्तो हो, त्यसमा चाहिँ खासै हुँदैन। तपाईँलाई एउटा कुरो के जानकारी गराउन चाहन्छु नि, नेपालको सुरक्षाको हिसाबले नेपालको प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री होइन, अनि तपाईँ परराष्ट्र जस्ता मन्त्रालयहरू हाम्रो शक्तिमा रहेन रहेछ कहिले पनि। अरू त जस्तै अरू कामहरू गर्न सक्छन्, नर्मल कुराहरू,
हजुर, विदेशी शक्तिमा छन् ती सबै।
त्यो त सबै त्यही हो।
कस्तो विडम्बना है यो।
यो सक्दै सक्दैन, यो बुझ्नै पर्यो, जनताले बुझ्दै बुझ्दैनन् क्या यस्तो कुराहरू फेरि क्या है। हामी त के छ भन्दाखेरि कुवाको भ्यागु त ट्यार ट्यार मात्रै भइरहेको छौँ क्या, त्यत्रो संसार समुद्र छ भन्ने कुरालाई बुझेको छैन। त्यस्तो हो।
यत्रो जेन्जीले ल्याएर आन्दोलन गरेर ल्याएको उपलब्धि अहिले बनेको नयाँ सरकार यदि यस्तै भइदियो भने त फेरि दल आउने देखियो नि त।
यो सरकारले सुन्नुहोस् न, यो सरकारले त झन् सजिलो बनाएर बाँदरलाई लिस्नो लगाएको जस्तै बनाइदियो।
अब फेरि
हेर्नुहोस्, कमसेकम 84सम्ममा त केही नयाँहरूले केही काम देखाउँथे, 84सम्ममा नयाँहरूले आफ्ना सङ्गठनहरू, आफ्ना चाहिँ नि होइन भातृ सङ्गठनहरू गाउँ टोलमा पुऱ्याउँथे होला होइन।
हो
अब के भइदियो भने उनीहरू अलरेडी छ, हेर्नुहोस् सङ्गठित छन् उनीहरू सङ्गठित हिसाबले।
सङ्गठनको हिसाबले
यो नयाँहरू अहिले आएर छुसु आएर अगाडि आएर के गर्ने? त्यस कारणले बाँदरलाई लिस्नु भर्याङ लगाइदिने काम मात्रै भएको छ।
ठ्याक्कै छोटकरीमा भनिदिनुहोस् न, आज सरकारले के गर्नु पर्थ्यो साधारण जनताले बुझ्ने गरी।
हो, पहिला नम्बर वानमा त के गर्नु पर्यो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी कानुन विधेयक संशोधन गरेर यसले कानुन बनाउन सक्छ।
राष्ट्रपतिले त यो कानुनको हामी बचाउ गर्छौँ, यदि
होइन, उसले भनेर होइन नि त, त्यसको लागि त फेरि उसले गरेन भने त सुन्नु नि, त्यो सुन्नु न, त्यो गर्नु मानेन भने त जनता अहिले तपाईँको चाहिँ नि दसौँ लाख जनता उत्रिहाल्छ नि सडकमा।
शहीद नै बन्न पऱ्यो भने बन्छु भनेछ।
यो सरकारले पेस गरेर पठाउनु पर्यो नि त माथि। हामी कार्यकारी प्रत्यक्ष निर्वाचित निर्वाचन गराउन चाहन्छौँ भनेर उहाँले त्यो विधेयक पठायो भनेदेखि त्यहाँ साइन नगरी त उहाँले धरै छैन नि, कुरो हुँदैन। उसले त गर्नै पर्छ, गरेन भने त जनताले फेरि घिसडेर अस्ति भनेन होइन, शीतल निवासबाट निकालिहाल्छ नि तपाईँको, कहाँ राख्छ त्यहाँनिर? उसको काम भनेको त्यो होइन नि त, गर्छु र गर्दिनँ भन्ने होइन नि। जनताले चाहेको कुरा उसले गर्नै पर्छ क्या, ऊ एउटा सेरेमोनियल हो नि, उसले त चाहे उसको भन्ने कुरा त्यो हो नि त, त्यस्तो हो नि।
हस्, धेरै धेरै धन्यवाद समीरजी, लामो समय पछाडि कुराकानी भयो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई लागेका जिज्ञासाहरू पनि उहाँले साँच्चै मलाई लाग्छ प्रश्न पारिदिनु भयो होला जस्तो मलाई लाग्छ होइन। त्यसो भए यति बेला हामी छौँ यो कोका खानेपानीको पाइपलाई चाहिँ बचाउनको लागि हामी छौँ। दर्शक महानुभाव, प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा यो भिडियो सार्वजनिक गरिरहेको छु। दर्शक महानुभाव, कस्तो लाग्यो हेर्दै गर्नु होला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस् है त।